महानुभावहरू, फेरि पनि स्वागत छ। यतिखेर हामी टिटकमा छौँ। टिटकमा हामीले समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्त्याउने गरेका छौँ। यो निम्त्याउने क्रममा आजको बसाइमा हामीमा हुनुहुन्छ पूर्व राज्यमन्त्री त्यसै गरी संघीय सांसद विमला विक हुनुहुन्छ। आज हामीले उहाँसँग उहाँको राजनीतिक यात्रामा उहाँले गर्नुभएका विकास निर्माणका विषयमा कुराकानी गर्नेछौँ भने अहिलेको अवस्था के कस्तो छ भन्ने बारेमा पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
दसैँ भर्खरै सकिएको छ, कस्तो रह्यो?
दसैँ सकियो, अब तिहार आउँदैछ।
हजुर
दसैँ ठिकै छ, म गाउँतिरै थिएँ दसैँमा। अब आफन्तहरू, साथीभाइहरू, पार्टीको कार्यकर्ता, नेता भेटघाट होइन, अनि ठिकै राम्रै भयो।
हजुर हजुर। के छ अहिलेको व्यस्तता? अब एकदमै व्यस्त सेड्युल छ होला पक्कै पनि, तपाईँकै मुखबाट सुन्न चाहेँ मैले।
व्यस्तता त अहिले हाम्रो खासरी चाहिँ म हिजो बेलुका मात्रै काठमाडौँबाट फर्किएको र अब अहिले हाम्रो व्यस्तता भनेको एउटा चाहिँ पार्टीको हाम्रो स्थानीय वडाहरूको, पालिकाहरूको अधिवेशनहरू, पार्टीको केन्द्रीय महाधिवेशनको कुराहरू छ र यी सबै कुराहरूमा पार्टीको कामले पनि अलि व्यस्त छौँ। र बर्दियाको अझै फरक कुरा गर्ने भने केही दिन अगाडि चाहिँ बर्दियामा यो भीषण बाढीले चाहिँ बर्दियाका धेरै नागरिकहरूलाई, कृषकहरूलाई दुःख दिएको अवस्था छ।
हजुर।
त्यसमा पनि म अलि समय व्यस्त भएँ। किसानहरूलाई कसरी राहत र क्षतिपूर्तिको कुराहरू गर्न सकिन्छ र तुरुन्तैको लागि व्यवस्थापन के गर्न सकिन्छ भनेर त्यसमा अलि बढी संलग्न भएँ। र यही हो राजनीतिक र निर्वाचन क्षेत्रको कामहरूमा अलिक व्यस्तै छु।
झनै जस्ता अब बाढी झर्ने, विपद झर्ने यो जुन प्राकृतिक प्रकोपहरू आउँछ त्यसमा त झन् तपाईँहरू झन् अझै व्यस्त हुनुपर्ने अवस्था पनि छ होइन। राज्यले, सरकारले राहत प्याकेज पनि घोषणा गरेको छ, तथापि पनि तपाईँहरूको एउटा छिटो छरितो रूपमा पनि राहतका प्याकेजहरू पनि ल्याउँदै हुनुहुन्छ होला। के कति काम गर्नुभएको छ अहिले चाहिँ बाढी पीडितको, बाढी जस्तो धान बालीमा क्षति भएका किसानहरूको लागि भनौँ होइन, बेपत्ता?
बाढी प्रभावितहरूको सन्दर्भमा कुरा गर्दा मैले बाढी गएको आएपछि 2 गते भयो। अनि 2 गतेपछि 3 गते र 3, 4, 5 लगभग 6, 7 गतेसम्मै म खासरी बर्दियाको असाध्यै बढी क्षति भएको ठाउँ भनेको राजापुर नगरपालिका र गिर्रो गाउँपालिका, दुईटै गाउँपालिकामै लगभग 3-4 दिन जति त्यहाँ बिताएँ।
हजुर
र त्यो 4 दिनमा मैले चाहिँ अलिअलि आफूले र आफूले अलिअलि सहयोगहरू पनि सङ्कलन गरेर चाहिँ तत्कालका लागि चाहिँ जो आफ्नो घर ठाउँ छोडेर स्कुलहरूमा अथवा सार्वजनिक ठाउँमा सेल्टरको रूपमा बसिरहनु भएको छ उहाँहरूलाई केही दाल, चामल, तेल र तत्कालको लागि खाद्यान्नको परिपूर्ति गर्ने व्यवस्था मिलाउन मैले आफ्नो तर्फबाट प्रयत्नहरू गरेँ। त्यसपछि खुला आकाशमा बाटोमा सडकमा बसिरहनु भएको थियो केही घर पूर्ण क्षति भएका प्रभावितहरू, उहाँहरूलाई चाहिँ एटलिस्ट कम्तीमा तिरपालमा बस्नेसम्मको लागि केही पहल गर्ने कोसिस गरेर केही तिरपालहरू पनि मैले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यो पनि वितरण गरेँ त्यहाँ। र अहिले अब प्रमुख कुरा चाहिँ त्यो धान भित्राउने बेलाको धान चाहिँ क्षति भएको कुरा छ र यो क्षति भएको धानलाई किसानहरूलाई चाहिँ एटलिस्ट उहाँहरूले लगाएको लगानी त कमसेकम फिर्ता होस् भन्ने हिसाबले चाहिँ हामीले स्थानीय सरकारहरू त्यसपछि सङ्घीय सरकारहरूसँग प्रयासहरू गर्ने कोसिसहरू गरेँ मैले।
हजुर हजुर
र ठुलो क्षति चाहिँ एकदम धेरै छ। सानो प्रयासले मात्रै सबै कृषकहरू अथवा प्रभावितहरू खुसी भएर पायौँ हामीले भन्ने खालको अवस्था छैन र निरन्तर छौँ हामी अहिले पनि।
एकदमै हो। जस्तो हुन्छ नि, अब उहाँ तपाईँले भनिसक्नु भएको छ कम्तीमा केही नभए पनि उहाँहरूको लगानी चाहिँ उठाउनुपर्छ भन्ने चाहिँ हाम्रो ध्येय हो भनेर भन्नुभयो। उहाँहरूको चाहना चाहिँ के छ? उहाँले चाहिँ के कतिको माग अथवा आवश्यकता के छ उहाँहरूको अहिले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूको आवश्यकता कस्तो छ भने एउटा त उहाँहरूले अब भित्राउने बेला भएको जुन धान नोक्सान भएर गयो, एउटा त कृषकले अब कति 10 कट्ठा, 5 कट्ठा, 1 बिघा, 2 बिघा, 5 बिघा कति बिघामा धान खेती लगेको, त्यस खेती लगाउँदा जति उसले ऋण गरेर धन गरेर ब्याजमा खोजेर अनेक खालको कष्ट उठाएर उसले चाहिँ त्यो लगानी गरेको छ। त्यो लगानी एटलिस्ट राज्यको तर्फबाट परिपूर्ति हुने खालको व्यवस्था भयो भने त्यसपछि उसले अब अरू कृषि कार्य गर्न सक्छ क्या अगाडि। र अब अर्को कुरो चाहिँ अब लगतै अब अर्को कृषि अब तपाईँको मसुरो छर्ने बेला होला, तोरी छर्ने बेला होला, गहुँ छर्ने बेला आउँछ, ती बिउ बिजनहरू सबै नष्ट भएका छन्। उसले चाहिँ भित्तै कतिले त्यही धान बेचेर आएको अलिकति पैसाबाट फेरि अर्को खेती लगाउँला भन्ने खालको योजनामा भएका किसानहरू पनि धेरै हुनुहुन्छ। यसैले गर्दाखेरि अब अहिले भएको एटलिस्ट लगानी आउने र अब अर्को सिजनको खेती गर्नका लागि चाहिने कम्तीमा बिउ, कम्तीमा मल र कम्तीमा उपकरण चाहिँ राज्यको तर्फबाट दिने व्यवस्था चाहिँ भयो भने किसानको क्षतिको पुरै पूर्ति त हुँदैन, तर पनि उहाँहरूले फेरि निरन्तरताको कुरालाई चाहिँ सम्भव हुन सक्छ।
लगानी नडुब्ने सम्भावना चाहिँ कहिलेसम्म पुरा होला यति मात्रा जति अब लगानीसम्म पनि दिने सरकारको निर्णय, अब स्थानीय सरकार भनौँ, तपाईँ एउटा आफ्नै पहलमा पनि भनौँ, कहिलेसम्म उहाँको चाहिँ यो आवश्यकता पुरा होला?
अब यो त कहिले सरकारको इच्छा शक्तिको कुरा हो, हामीले त भन्ने कुरा हो होइन, कृषकहरू आन्दोलित हुनुहुन्छ भनिरहनु भएको छ। अब सरकारले चाह्यो भने त तपाईँको देशैभरि सबै ठाउँ त होइन।
नि त। जहाँ अत्यन्तै बढी प्रभाव परेको छ त्यो ठाउँमा चाह्यो भने त सरकारका मेकानिजमहरू छन्, प्रदेश सरकार छ, स्थानीय पालिकाहरू वडाहरू हुनुहुन्छ, सबै ठाउँमा जनप्रतिनिधिहरू, कर्मचारी, सरकारको संयन्त्रहरू भएको अवस्था हो नि त यो। त्यसैले गर्दाखेरि चाहिँ अब एकैचोटि सङ्घीय सरकार आएर तल कसको कति क्षति भएको छ भनेर लगत ल्याउनु पर्ने अवस्था पनि होइन। लगभग लगत पनि लगभग लगभग सबै ठाउँमा भइसकेको जस्तो पनि लाग्छ। सरकारले चाह्यो भने त तपाईँको 15-20 दिन एक महिना पनि गर्न सक्छ नि, होइन?
पक्कै पनि हाम्रो सबैजनाको चाहना यो छ कि सबै जुन पीडित हुनुहुन्छ धान बालीबाट या भनौँ या बाढीबाट प्रभावितहरूलाई चाहिँ राहतको चाहिँ घोषणा होस् होइन, छिटो उहाँहरूको चाहिँ जनजीवन थोरै भए पनि सामान्यतर्फ जाओस् भन्ने हाम्रो कामना छ। थोरै तपाईँको अलिकति राजनीतिक यात्राबाट पनि सुरु गरौँ जीवनी होइन, तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो?
हजुर। राजनीतिक यात्रा त म खासरी विद्यार्थी राजनीतिबाट अगाडि आएको हो। म नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरास्ववियुको म पढ्ने विद्यालय गुराँस माध्यमिक विद्यालय थियो। त्यो विद्यालयमा चाहिँ विद्यार्थीहरूको कमिटी बन्थ्यो हरेक विद्यालयमा, अहिले पनि बन्छ। त्यो विद्यालयमै सङ्गठित भएर म राजनीति गर्दै आएको हो। र त्योभन्दा पनि पहिला म राजनीतिमा किन लागेँ त भन्ने कुरा हो भने, राजनीतिमा किन लागेँ भने चाहिँ म एउटा दलित समुदायको व्यक्ति हो र हाम्रो समाजमा अहिले पनि उत्पीडन छ।
हजुर। हजुर।
हामी केटाकेटी हुँदा अझै धेरै हामीले उत्पीडन भोगेका थियौँ र मेरो घरको छिमेकी बाहुन समुदायकोले मेरो बुवाभन्दा धेरै सानो, हामीभन्दा सानो उमेरका भाइ बहिनीहरूले पनि मेरो बुवालाई कहिले तपाईँ नभन्ने, जहिले त र तिमी भन्ने। अनि त्यस्तो संस्कार देखेर अगाडि आइसकेपछि स्कुल पढ्दाखेरि हामीले त्यहीँ विभेदको सामना गर्नुपर्ने। अब अहिले घर घरमा धारा छ, पहिला हामी एउटा धारामा टोलभरिको मान्छेले पानी भर्थ्यौँ, त्यहाँ हामी अगाडि जाँदाखेरि पनि सबैले भरेर गइसकेपछि आफूलाई चोखो जात भन्नेहरूले भरेर गइसकेपछि हामीले पछि पानी भर्नुपर्ने। यी विविध खालको विभेदहरू त हामीले देखेको होइन, भोगेको कुरा हो नि त। यसको त अन्त्य गर्नुपर्छ, समानताको कुरा गर्नुपर्छ भन्दै जाँदाखेरि यी सबै कुराको नीतिहरूको मुख्य कुरा त राजनीति हुँदो रहेछ। राजनीति पार्टीमा लागेर नेता भएपछि अनि सबैले नेताको कुरा सुन्छन्, नेताको कुरा मान्छन् अनि र समाजमा पनि परिवर्तन गर्न सकिन्छ भन्ने खालको बुझाइ मेरो सानो केटाकेटीमा भएपछि म राजनीति पार्टीमा संलग्न भएको हो। र अब मुलुकको नीति परिवर्तन गर्न सकियो भने अनि व्यवस्था परिवर्तन गर्न सकियो भने सामाजिक अवस्थाहरू रूपान्तरण गर्न सकिन्छ भन्ने चाहिँ मेरो विश्वास हो पुरानो।
जस तपाईँले जुन तपाईँको बेलामा तपाईँले जुन भोग्नुभयो, तपाईँको परिवारले जुन भोग्नुभयो, तपाईँ समक्ष अथवा तपाईँ सम्बन्धित व्यक्तिहरूले जुन पीडा भोग्नुभयो त्यो पीडाको विरुद्ध भनौँ न होइन, जुन छुवाछुतका विरुद्ध तपाईँले जुन मनमा गाडिसकेपछि होइन यो विषयमा चाहिँ म एउटा तपाईँले भने जस्तो गरेर कुनै पनि विषयको उठान गर्दा, कुनै पनि विषयमा परिवर्तन ल्याउनु पर्दा चाहिँ नेता नै बन्नु पर्दो रहेछ, राजनीतिमा चाहिँ लाग्नु पर्दो रहेछ भन्ने तपाईँको बुझाइ चाहिँ त्यतिखेर जस्तो थियो,
अनि मलाई त्यति बेला त्यस्तो मलाई त त्यति बेला कस्तो भयो भने चाहिँ नेता भएपछि नेताको कुरा सबैले गाउँमा मान्ने, नेता भएपछि नेताको कुरा नेतासँग अरू डराउने पनि होइन, नेताले भनेपछि यो कुरा गर्नुपर्छ भन्ने खालको हुने।
सुनिन्छ भनेर।
अब नेतै भएपछि समाजमा चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ पऱ्यो कि मलाई त्यति बेला।
त्यति जस्तो हुन्छ नि। अब तपाईँले त्यो पढिसकेपछि राजनीति यात्रा सुरु गर्दाखेरिको अवस्था र अहिले कति परिवर्तन भयो जस्तो लाग्छ? यो जुन छुवाछुत भइरहेको छ, जुन अवस्था छ, अहिले पनि कहीँ कतै त्यस्ता घटनाहरू पनि घटिरहन्छन्, हामीले सुनेका पनि छौँ होइन, यद्यपि केही मात्रामा कम चाहिँ भएकै छ, हामीले स्वीकार्नै पर्ने हुन्छ। तपाईँले हेर्दाखेरि चाहिँ तपाईँको नजर चाहिँ कति परिवर्तन भएको जस्तो लाग्छ समाजमा गरिने व्यवहारमा चाहिँ?
यस्तो छ, सामाजिक जातीय विभेद चाहिँ अहिले पनि छ, नभएको होइन। अहिले पनि हामीसँगैकै साथीहरू पनि उहाँ साथीहरूको घरमा होटेलमा बाहिर ठाउँमा खाँदा पिँदा बराबरै हुन्छ, केही पनि विभेदको महसुस हुँदैन। जब उहाँहरूको घरमा प्राइभेट ठाउँमा जानु पऱ्यो भने चाहिँ अहिले पनि मेरो बुवा अलिक ट्रेडिसनल हुनुहुन्छ, आमा अलिक ट्रेडिसनल हुनुहुन्छ। अब बुवा आमा रहँदासम्म अलिअलि केही केही कुरा कम्प्रोमाइज गर्नुपर्छ भन्ने खालको कुरा हाम्रै साथीहरूले, हामी सरहकै साथीहरूले पनि ल्याउनुहुन्छ कि। अहिले पनि त्यो विभेदहरू छ भने चाहिँ अझै तलको अझै सामान्य खालको दलित समुदायकोहरूलाई त खुल्यामै विभेद गरेको देखिन्छ होइन। अब अहिले पनि कुरा गर्ने भने कुन चाहिँ बाहुन र विक परिवारहरूको बिहा सार्वजनिक रूपमा गरेको काहीँ देख्छौँ हामीले? विवाह कार्ड छापेर काहीँ बिहा गरेको देख्छौँ? कुन चाहिँ जुनसुकै नेता, कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, जुनसुकै पार्टी, कोही नेताले कोही दलितको छोरा छोरीहरूलाई सामाजिक हिसाबले चाहिँ विवाह गरेको हामीले काहीँ देख्छौँ? किन गर्नुहुन्न त आखिर त्यस्तो? किन एउटा बाहुन नेताले एउटा विक परिवार अथवा वादी समुदायको छोरी किन माग्न जानुहुन्न त? तपाईँको छोरी म बुहारी बनाउन जान्छु भनेर भन्न किन जानुहुन्न त? कहीँ देखिँदैन नि त हामीले। देखेको छ। म त्यस्तो बिहामा सहभागी हुने यो उमेरसम्म अवसरै पाएको छैन अहिलेसम्म होइन।
खुलम खुल्ला त्यसरी भएको छैन।
एकदमै क्रान्तिकारी विभेदको अन्त्य हामीले नै गरेका भन्नुहुन्छ माओवादी साथीहरू। उहाँहरूकै नेताहरू पनि हिजो उहाँहरूले अब पोलिटिकल कुरा त होइन, तर हिजो उहाँहरू भूमिगत हुँदा, जङ्गल हुँदा, जनताको घर भात मागेर खाँदा चाहिँ अन्तर्जातीय विवाह गरेको देखिन्छ, हामीले निकै प्रशंसा गऱ्यौँ। अब अहिले उहाँहरू फेरि खुला राजनीतिमा आइसकेपछि ती बिहाहरू सबै धमाधम बदर भएर फेरि आफ्नो जात थर गोत्र हेरेर बिहा गरेको देखिन्छ अहिले। भनेपछि अरूमा पनि त्यो खालको छ, कम्युनिस्ट एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ, अरूमा पनि छ, कोही ठिक कोही बेठिक भन्ने होइन। भने चाहिँ अहिले पनि ठुलादेखि साना मान्छेहरूसँग विभेदको कुरा जस्तोको तस्तै छ। काहीँ न काहीँ रहेको भनेको यो जबरजस्त हो। जस्तो हामीले नेपालको संविधानले विभेदको अन्त्यको कुरा लेख्यौँ, जसै जाति विभेद सम्बन्धीका विभिन्न कानुनहरू बनायौँ, अहिले त मुद्दा लाग्छ, तर यद्यपि विभेद भए ठाउँमा सबै ठाउँमा सही तरिकाले मुद्दाहरू त चलेका छैनन्। त्यसैले भन्नुहुन्न, यो भन्यो भने बर्बाद हुन्छ भन्ने खालको एउटा जबरजस्ती हिसाबले चाहिँ नभनिएको कुरा हो। तर विभेद चाहिँ अहिले पनि सबैको मनमनमा भएको जस्तो चाहिँ हामीले फिल गर्छौँ के।
बाहिरी रूपमा त्यसरी नदेखाए पनि विभेद चाहिँ अझै पनि छ भन्न चाहनुहुन्छ।
बाहिर चाहिँ यो परिवेश अनुसार चाहिँ अलिकति यो अलि हेप्न सक्ने चेप्न सक्ने नपढेको अलिक सामान्य खालको मान्छे भन्दा बाहिर पनि हुन्छ, देखिने पनि हुन्छ होइन। र अब अलिकति बुझेको पढे लेखेको मान्छे यसलाई भने पनि विरोधै गर्छ कि मुद्दै हाल्छ कि फेरि लाजै अप्ठ्यारै पार्छ कि भन्ने ठाउँमा चाहिँ भन्दैनन्
तर यस्तो परिवर्तन त एक्कासी रूपमा चाहिँ आउँदैन पक्कै पनि होइन, हामीले पनि भोगेका र हामीले पनि देखेका कुराहरू पनि हो। केही हदसम्म चाहिँ परिवर्तन पनि आइसकेको छ होइन, किनभने अब त्यो नेगेटिभ मात्र पनि हेर्नु भएन। र अलिकति भनाइ चाहिँ के छ भने जसरी अब जातका विरुद्ध चाहिँ हामी लडिरहेका छौँ, यो जातमा सबै समान हो भनेर लडिरहँदाखेरि चाहिँ कोटा प्रणालीमा चाहिँ हामीले जातकै कोटा नै खोज्छौँ भन्ने पनि आरोप जस्तो कुराहरू पनि आउँछ, यसमा के भन्न चाहनुहुन्छ?
होइन। नेपालमा बुझाइ कस्तो भयो भने कि जस्तो अहिले सबैले चाहिँ कोटा र आरक्षण भन्ने कुरा देख्नुभयो। अनि नेपालको आरक्षणको सिस्टम हेर्ने भने के आरक्षण दलितका लागि मात्रै छ, के आरक्षण थारूका लागि मात्रै छ, के आरक्षण मधेसका लागि छ? खसारीको आरक्षण छ कि छैन? जनजातिको आरक्षण छ कि छैन? दुर्गम क्षेत्रको आरक्षण छ कि छैन? पर्सेन्ट छुट्टाएको छ नि, सबभन्दा धेरै पर्सेन्ट त खसारेलाई छुट्याएको छ। हुन्छ तपाईँको 38 पोइन्ट कति पर्सेन्ट त मधेस उसलाई छुट्याएको छ, भनेपछि दलितलाई त 13.8% छुट्याएको छ। अनि 35% 40% आरक्षण छुट्याउने खसारेहरूको लागि चाहिँ आरक्षण भएन, अनि मधेसका लागि आरक्षण भएन, कर्णालीका लागि आरक्षण भएन। अब अहिले त मान्छेले व्यङ्ग्य गरेर दलितकै बुहारी हुनु पायो हुन्थ्यो, दलितकै छोरी हुनु पायो जागिर खानु पाइन्थ्यो, दलितै भएर जन्मिनु पायो हुन्थ्यो, म पनि विकल लेख्छु कि क्या भन्थ्यो, लेख्यो हुन्थ्यो नि त, सलाम गर्छु म त, स्वागत गर्छु नि। एउटा कसैले रामबहादुर उपाध्याय भन्ने मान्छेले रामबहादुर दमाई भएर कर्णाली गएर बसेर आयो भयो नि त एक वर्ष, अनि त्यसरी मैले पाउने आरक्षण सबै खायो भयो उहाँले होइन। त्यो चाहिँ व्यवहारमा चाहिँ गर्न नसक्ने कि। त्यसरी यो अहिलेको आरक्षण भनेको हामी आरक्षणमा पनि के कुरा गरिरहेको छौँ भने हो, आरक्षणमा पनि जसले पाउनु पर्ने त्यो भित्रको पनि अलि अलि सम्पन्न अलिक पहुँच भएका मान्छेले पाएको कुरा पनि स्वीकार्छौँ। जस्तो महिलाको भित्रको आरक्षणको कुरा पनि महिलाभित्र पनि अलिकति पहुँचमा भएका नेताहरूका अथवा ठुला मान्छेहरूका श्रीमतीहरू, बुहारीहरू, छोरीहरू अथवा उहाँहरूले रुचाएका मान्छेहरूले मात्रै पाएको अवस्थाहरू पनि आइरहेको छ, त्यसलाई पनि केही पर्सेन्ट म स्वीकार्छु। दलितभित्र पनि दलितहरूभित्र पनि जसले आरक्षण पाउनु पर्ने भन्दा पनि अलि हिजोदेखि पहुँच भएका पढे लेखेका मान्छेहरूले पाए कि भन्ने कुरा पनि म स्वीकार्छु। तपाईँ दुर्गम कर्णालीको कुरा गर्दा पनि त्यो देखिन्छ, जहाँ पनि देखिन्छ। त्यसलाई बरु कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ बनाउनु पर्छ। तर आज आरक्षण गर्ने भनेको यो चाहिँ तपाईँ र मेरो बिचको विभेद होइन क्या, हाम्रो राज्यको संरचनाले। दलितको कुरा गर्नुहुन्छ भने त नेपालको पहिलो लिखित कानुन 1910 को मुलुकी ऐनले पानी नचल्ने जात भनेर यी यी जातहरू चाहिँ पानी नचल्ने जात हुन् भनेर किटान गरेको छ। त्योभन्दा पहिला त विभिन्न मनुस्मृतिहरू, विभिन्न स्मृतिहरू विभेदको कुरा गरे। त्यसपछि नेपालको कन्टेक्स्टमा दलितको कुरा गर्ने भने त राज्यले कानुन बनाएर, राज्यले संरचना बनाएर, राज्यले रिसोर्स लगानी गरेर विभेदको कायम सिर्जना गरेको हो। र त्यसपछि तपाईँको 2020मा अन्त्य गरे पनि तर एकचोटि बसिसकेको कुरा फेरि हटाउन त गाह्रो रहेछ नि त। हामीले यत्रो प्रयास गर्दा पनि हटाउन सकिरहेको छैनौँ। हुनाले दलित आफै दलित भएको होइन, दलित आफैले पानी थापेर खाएको होइन, दलित आफै बाली गरेर भएको होइन कि हाम्रो संरचनाले बनाएको। यसको अन्त्य गर्ने जिम्मेवारी त हाम्रो राज्यले नै लिनुपर्छ।
राज्यको सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ राज्यको भन्न चाहनुहुन्छ होइन।
हो हो हो।
जस्तो तपाईँले बर्दियामा चाहिँ अब जुन सामाजिक अवस्था या भनौँ महिलाहरूका अधिकारका बारेमा पनि धेरै काम पनि गर्नुभएको छ, महिला अधिकार कर्मीको क्षेत्रबाट पनि। अहिले बर्दियामा रहेका महिलाहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
होइन, बर्दियामा महिलाहरूको अवस्था म लामो समयदेखि करिब करिब 20-21 वर्ष जस्तो बर्दियामा महिलाहरूको समानता, न्याय र अधिकारको लागि पनि मैले काम गरेँ। विभिन्न सामाजिक अभियान संस्थाहरू सँग पनि मैले जोडिएर काम गरेँ। अवस्था हेर्दा हामीले धेरै अवस्थाहरू परिवर्तन गरेका छौँ। आज सबै पालिकाहरूमा कम एटलिस्ट उपाध्यक्ष, उपप्रमुखहरू महिला हुनुहुन्छ, धेरै वडाहरूमा वडा सदस्यहरू हुनुहुन्छ, अध्यक्ष त अझै हामीले धेरै बनाउन सकिरहेका छैनौँ।
हजुर।
विभिन्न सामाजिक सङ्घ संस्थाहरूको पनि महिलाहरूले धेरै नेतृत्व गरिरहनु भएको छ। विभिन्न खास गरी सहकारी संस्थाहरूमा विभिन्न खालको महिलाहरू त्यसको नेतृत्व गर्ने शेयर सदस्यहरू महिला धेरै हुने। आज महिलाहरू 10,000, 5,000, 20,000को एउटा सानो किराना पसल गर्छु भन्दा श्रीमानलाई अथवा ठुलो साहु महाजनका जानुपर्ने छैन। आज पैसा महिलाहरूसँग पनि हातमा पुग्न पुगेको छ, तर त्यो पैसामा कति कन्ट्रोल छ भन्ने पनि अर्को विषय छलफलको विषय बन्छ। तर अलिकति एक्सेसहरू सबै ठाउँमा बढेको देखिन्छ, महिलाहरूको क्रियाशीलता देखिन्छ। आज महिलाहरू काहीँ न काहीँ इन्भल्भ भइरहेको, मान्छे सक्रिय भइरहेको अवस्थाहरू देखिन्छ। तर हामीले उठाउनु खोजेको जड कुरो त्यति होइन कि जस्तो हामीले भने अंशमा समानताको कुरा गऱ्यौँ, हाम्रो कानुनले पैतृक सम्पत्तिमा छोरी र छोरालाई समान कुरा गर्यो, तर आज किन छोरीहरूले बाबुआमाको पैतृक सम्पत्ति पाइरहेको छैनन्? पाएका छन् त। कानुनले दे भनेको कुरो, कानुनले पाउँछौ भनेको कुरो पनि आज हामीले पाइरहेको छैनौँ। किनभने छोरीले बुवा आमासितको अंश लिएपछि दाजुभाइले उसँग बोली बन्द गर्ने होइन, अथवा बाबुआमाको सामान्य रेस्पोन्सिबिलिटी तैँले सम्पत्ति खाच्छस् तैँ गर भन्ने, दिदीबहिनीहरूलाई अपमान गर्ने खालको स्थिति छ। कानुन परिवर्तन गऱ्यौँ, चेतना परिवर्तन गरेनौँ। कानुन परिवर्तन गऱ्यौँ, मान्छेको सामाजिक अवस्था हामीले परिवर्तन गर्न सकिरहेका छैनौँ। आज पनि हामीले लैङ्गिक हिंसामा शून्य सहनशीलताको कुराहरू ल्याएका छौँ। हरेक प्रहरी कार्यालयहरूमा चाहिँ हामीले चाहिँ सामाजिक सेवा शाखा छुट्टै बनाएर महिला मैत्री बनाउन खोजिरहेका छौँ। अहिले कति ठाउँमा महिलाहरू चाहिँ महिलाहरूको मुद्दा महिलाहरूले नै सुनाइ गर्ने, महिलाले दर्ता गर्ने, प्रहरीमा महिलाको मुद्दा हेर्ने मुद्दैसम्म दर्ता गर्ने अधिकारीहरू हामीले तोक्न सकिरहेका छैनौँ। हामीले हरेक जिल्ला प्रहरीहरूमा कम्तीमा इन्सपेक्टर लेभलको महिलाहरू राख्नुपर्छ। महिलाको मुद्दाहरू उनीहरूले सहज रूपमा चाहिँ उनीहरू पुरुषहरूसँग कुनै कुरा नगरिकनै दर्ता गर्ने स्थिति बनाउनुपर्छ भन्ने खालको कुराहरू उठाएका छौँ। त्यो अलिकति पुरा गर्न सकिरहेका छैनौँ। अब अहिले पनि जस्तो तपाईँको यो हिंसाहरू हामीले चाहेर पनि घटाउन सकिरहेका छैनौँ। अब अहिले पनि तपाईँको अब त्यहाँ दाइजो लगायतका विभिन्न खालको प्रथाहरूको निरन्तरता नै देखिरहेको छ। अब बर्दियाको कुरा गर्नुहुन्छ भने हामी अहिले सीमा बर्डर क्षेत्र जोडिएका छौँ। त्यहाँबाट हुने महिलाहरूलाई दुर्व्यवहार र त्यहाँबाट हुने महिलाहरूको चाहिँ बेचबिखन खालको होइन, त्यस्तो खालको गतिविधिहरू पनि हाम्रो भइरहेको छ। अब चेतनाको स्तरमा, सहभागिताको स्तरमा निकै हामीले सुधार गर्न सकिरहेका छौँ। तर घटनाक्रम हेर्दाखेरि चाहिँ अझै पनि हामीले चाहे जति त्यसलाई घटाउन सकिरहेका छैनौँ।
के कारणले गर्दाखेरि अझै पनि त्यो घटनाक्रम चाहिँ नरोकिने क्रम चाहिँ किन होला? जस्तो घरेलु हिंसा भनौँ, बलात्कार चल्ने घटनाहरू पनि घटिरहेका हुन्छन् समय समयमा। जति हामी महिला अधिकार कर्मीका कुरा गरिरहँदाखेरि पनि महिलाहरू अझै पनि घरबाट शोषण भइरहेको अवस्था पनि छ। के कारणले गर्दाखेरि होला? यो चेतना स्तरमै कमजोर भएको कारणले गर्दाखेरि होला अथवा राज्यसँग त्यस्तो कुनै कानुन नहुँदाखेरिको कुरा होला? के कारण देख्नुहुन्छ?
मलाई कस्तो लाग्छ भने जस्तो अहिले हामीले जातको कुरा गर्छौँ, लिङ्गको कुरा गर्छौँ कि हुन त जातको कुरा गर्नेहरूले लिङ्गको कुरा गर्दैनन्, हाम्रो दुर्भाग्य छ। दलितहरूको समानताको कुरा गर्नेले लैङ्गिक समानताको कुरा त्यति धेरै चर्को गर्दैनन्। लैङ्गिक समानताको कुरा गर्ने मान्छेले जातीय समानताको सवाल चाहिँ हाम्रो सवाल हो भनेर त्यति अनरसिप गरेको मैले देख्दिनँ, मेरो आफ्नो अनुभव छ। तर यो एउटै हो कि सुरुवात एउटै हो कि अहिले पनि महिलालाई एउटा पुरुषले श्रीमानले दुई चार झापड हान्यो भने, हातै भाँच्यो भने पनि, खुट्टै भाँच्यो भने पनि, टाउकै फोडेर 5वटा 7वटा टाँका लगायो भने पनि प्रहरी कहाँ जाँदा के भन्छ भनेपछि लोग्ने स्वास्नी भनेको सामान्य कुरा हो, लोग्ने स्वास्नीको झगडा परालको आगो मिलिहाल्छ, मिलेर बस्नुहोस् ल उपचार गर्नुहोस् भइहाल्छ नि भन्नुहुन्छ।
मिलाउनुपर्छ।
कुरा उपचारको होइन नि, कुरा घाउ सन्चो हुने कुरा होइन नि, मन सन्चो हुने कुरा हो नि त। त्यो कुरा संवेदनशील रूपमा लिँदैन कि। त्यसै गरी दलितको पनि त्यही कुरा छ कि ल फलानाले कसैलाई कामी भन्यो, डुम भन्यो अथवा एकछिनपछि पानी भएर भन्यो भने चाहिँ यो चलेको कुरा पहिलाभन्दा धेरै परिवर्तन भएको छ, बिस्तारै हुँदैछ, अहिले कहाँ हुन्छ त मिलेर बस्नुहोस् भनेर पठाउने खालको चलन छ। भने चाहिँ हाम्रो चाहिँ विभेदमा, विभेदकारी संस्कारमा, विभेदकारी व्यवहारमा हाम्रो सामाजिक कुरा र हाम्रो राज्यका संरचनाहरूको व्यवहार पनि कस्तो छन् भने चाहिँ यो शून्य सहनशीलतातिर छैनन् कि यो बिस्तारै हुन्छ, सामाजिक यसलाई स्वीकार्य गरेको जस्तो देखिन्छ कि स्वीकार गरेको जस्तो देखिन्छ। जस्तो हाम्रो घरेलु हिंसा कसुर र सजाय ऐन हामीले बनायौँ नि, महिलाहरूलाई हुने घर भित्र हुने र परिवारसँग नाता सम्बन्ध जोडिएका मान्छेहरूबाट हुने हिंसा महिलाहरू धेरै प्रभावित भए। त्यो कानुन त्यसै आएको होइन नि, विभिन्न रिसर्चहरू गरेर सब अनि महिलाहरू सबभन्दा बढी प्रभावित कोसँग भए, सबभन्दा बढी हिंसाबाट पीडित कोबाट भयो भन्दा परिवारकै नातापाताबाट भए, परिवारकै सदस्यहरूबाट भए। आफ्नो परिवार जसले आफूलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा, असुरक्षित हुँदा सुरक्षा दियोस् भन्ने मान्छेले आशा गरेको हुन्छ, त्यहीँबाट सबभन्दा बढी महिलाहरू हिंसित भए, पीडित भयो भने चाहिँ उनीहरूलाई सम्बोधन, त्यस्ता खालका घटनालाई सम्बोधन गर्नलाई घरेलु हिंसा कसुर र सजाय ऐन बनायौँ हामीले। त्यो ऐनले चाहिँ तपाईँहरूको पालिकामा स्थानीय तहमा सामान्य जहाँ पनि मुद्दा दर्ता गर्ने भन्ने स्थिति छ। तर त्यो मुद्दै घरेलु हिंसाको मुद्दा दर्ता गर्न 2 महिना, 3 महिना, 6 महिना जिल्ला प्रहरी कार्यालयमा डेलिगेसन जानुपर्छ। प्रहरीले इमिडिएटली एक्सन लिनुपर्छ कि पर्दैन? लिँदैन नि त। त्यसैले गर्दा मैले यो सरकार त्यो सरकार यो पार्टी त्यो पार्टी भन्ने होइन कि हाम्रो संरचनै त्यही खालको छ, निर्देशनै त्यही खालको छ नि त। एउटा महिलाले जिल्ला प्रहरी कार्यालयमा आफ्नो मुद्दा दर्ता भएन भने कहाँ जान्छ, अर्को ठाउँ कहाँ हो त? अनि त्यो दर्ता नगर्ने इन्सपेक्टर अथवा डिएसपी एसपीलाई के सजाय हुन्छ त, के कारवाही हुन्छ त? केही पनि हुँदैन। त्यसले गर्दा हाम्रा संरचनाहरूलाई शून्य संवेदनशील बनाउने, यसप्रति चाहिँ एकदम कडा परिचालन नगरिकन यी कुराहरू चाहिँ सामाजिक चेतनाले हुँदै जाने कुरा त एउटा होला। अब आज हाम्रो छोरीहरू बहिनीहरू पनि धेरै सशक्त छन्। हिजो जस्तो श्रीमानले दुई चार लाती हान्यो सहेरै बस्छु भन्ने खालको लेभल घट्दैछ। अब त्यस्तो पुरुषहरूले त्यस्तो नचेताए हुन्छ, महिलाहरूलाई भित्र थुनेर राख्छु, दुई चार झापड हानेर राख्छु होइन, त्यसपछि दुई चार बाद सहेरै राख्छु, मेरो कन्ट्रोलको मैले उसलाई धोती किनेको छु, फरिया किनेको छु भनेर चाहिँ त्यस्तो नसोचे हुन्छ पुरुषहरूले। हाम्रो छोरीहरू धेरै सशक्त हुँदै हुनुहुन्छ, यसले हामी जबरजस्ती हामीले ल्याएको परिवर्तन हो, तर राज्यले के गर्ने त भन्ने कुरा हो कि मेरो प्रश्न।
हजुर,
यो नि
मैले तपाईँलाई रोकेँ। जस्तो हुन्छ नि, अब महिला पुरुषबाट मात्रै पीडित नभएको अवस्था पनि छ होइन, कतिपय पुरुषहरू महिलाबाट पनि पीडित हुनुहुन्छ नि, त्यसमा के भन्नुहुन्छ?
होइन, यो कुरा झुटो हो। हेर्नुहोस्, यो महिला महिलाबाट पीडित हुन्छन् भन्ने त पुरुषले हामीलाई देखाएको आरोप हो कि महिला महिला लडाइदिने अनि उनीहरू चाहिँ मोज गर्ने खालको तरिका हो यो, होइन?
मैले भन्नु खोजेको महिला पनि पुरुष पनि महिलाबाट पीडित भएको अवस्था छ नि त होइन, यसमा चाहिँ हामी किन वकालत गर्दैनौँ?
पुरुषबाट महिला पीडित चाहिँ यो कति पर्सेन्ट भएको छन् ल भन्नु न, कति पर्सेन्ट भएको छन् ल? कति पुरुषले श्रीमतीले पिटेर डाँडामा बसेर रातो काटेको छ कति पुरुषले ल भन्नु त? छैन कि, एउटा दुइटा पनि छैन त्यो। काहीँ उसको व्यवहार त्यस्तो भयो होला, श्रीमतीले सही रहँदा हामीले सामान्य मान्ने हो। काहीँ श्रीमानले प्रतिकार गर्यो, श्रीमानले श्रीमतीलाई पिट्यो, दुईचोटि पिट्यो, श्रीमतीले एकचोटि श्रीमानलाई पिट्यो, कतै अलि अप्ठ्यारोमा चोट लाग्यो भने चाहिँ ल पुरुष पीडित भनेर आउँछ कि बाहिर, श्रीमतीले पिटेर यसो भयो चोट लाग्यो भन्ने आउँछ। त्यहाँभित्रको अन्तर्कथा हेर्नु न, कसले उत्पीडन दिइरहेछ, त्यसको एट the beginning के हो कि होइन? त्यसैले काहीँ त्यस्तो अपवाद हुनसक्छ भने होला, तपाईँहरूले देख्नु भएको छ भने, मैले त देखेको छैन। श्रीमतीले श्रीमानलाई पीडित बनाएर खान नदिएर, लाउन नदिएर, घरबाट निकालेर खेतबारीमा गएर बास बसेर, अथवा श्रीमतीले श्रीमानलाई पिटेर हात खुट्टा आँखा फुटालेर अथवा केही अङ्गभङ्ग बनाएको मैले त देखेको छैन। अब नदेखेको कुरो भन्ने कुरो पनि भएन। काहीँ त्यस्तो तपाईँहरू कसैले देखेको अनुभव छ भने त्यसलाई बेठिक त म भन्न सक्दिनँ। तर कन्टेक्स्ट के छ भने चाहिँ हिजो श्रीमती सही रहन्थे, संस्कारी घर हुन्थ्यो, आज श्रीमती सही र आफूले बुझेका कुरा प्रतिकार गर्न थाले पनि श्रीमतीले श्रीमानलाई पिट्यो भन्ने छ। अब आजभोलि चाहिँ महिलाहरू अलिक सभा सम्मेलन बैठकमा अलिक बढी जानुहुन्छ, अनि महिलाहरू बैठकमा गएर फर्किँदा श्रीमानहरू कोही कोही ज्ञानी हुनुहुन्छ, भात पकाएर पनि राख्नुहुन्छ। अनि छिमेकीले के भन्छ भने चाहिँ अब त श्रीमान पो पीडित हुन थाल्थ्यो, ऊ श्रीमती सभा सम्मेलनमा गएर आई ऊ बिचरा भात पकाएर भाँडा माझेर बसेको छ, यो श्रीमती पीडित हो भनिदिन्छन् कि। अनि त्यही भात चाहिँ महिलाले 20 वर्षदेखि पकाएर त पीडित कहिले होइन, राति 12 बजीसम्म भाँडामा त पीडित कहिले होइन, अनि त्यही श्रीमानको दिशा पिसाब सोरेर त पीडित कहिले भएन। त्यो श्रीमानले कहिलेकाहीँ आफ्नो कपडासँग मिसेको श्रीमतीको पनि एउटा कुर्ता धोएर सुकाएछ भने श्रीमती पीडित भयो भन्ने हुन्छ कि। त्यसैले यो कन्टेक्स्ट सोच चाहिँ फरक हो। हेर्नु, 1-2% त्यस्तो रहेछ भने काहीँ त्यो सत्य कुरालाई त्यसलाई मान्न पनि सकिन्छ। तर अझै हामी त्यो लेभलमा श्रीमतीहरूले पीडित गरेका श्रीमानहरूको मुद्दा उठाउने ठाउँमा पुगेका छौँ जस्तो लाग्दैन मलाई।
पक्कै पनि महिला जत्तिकै त्यो त हुँदै सक्दैन, किनभने महिलाहरू जति भने पनि त्यो अधिकारसँग पुगेका छैनन् जहाँ पुरुष छन् होइन, त्यो पदमा पुगेका छैनन् जहाँ चाहिँ पुरुषहरू छन्।
छैनन्।
हामी पक्कै पनि महिलाहरू पछाडि छौँ, त्यो नकार्न सकिँदैन। कहीँ कतै त्यस्ता
जुन दिन श्रीमानहरू पीडित हुनुहुन्छ नि नेपालमा, बहुसङ्ख्यकहरू हुन थाल्नु भने चाहिँ त्यो दिन श्रीमानको पक्षमा पनि बोल्छौँ हामी, किन हामी त समानताको कुरा गर्ने मान्छे हो नि त।
पक्कै पनि अन्याय अपराध चाहिँ कोहीले कसैसँग पनि गर्नु हुँदैन भन्ने मात्रै हाम्रो चाहना हो होइन।
गर्न हुँदैन एकदम। हामी समानताको पक्षमा, न्यायको पक्षमा, अहिंसाको पक्षमा छौँ।
चाहे हामी महिला भएर दुईजना यसरी कुराकानी गरिरहँदाखेरि चाहिँ त्यो पक्कै पनि त्यो नजाओस् होइन, किनभने अपराध अन्याय हेला चाहिँ कसैले पनि कसैलाई गर्नु हुँदैन भन्न चाहिँ चाहन्छ।
अनि यो कुरामा तपाईँ हामीले बुझ्न पर्ने र बुझाउनु पर्ने के छ भने चाहिँ यही माध्यमबाट मैले बुझाउँछु, हजुरलाई अलि उ गरे जस्तो भयो। अब महिलाको अधिकारको लागि, रक्षाको लागि, समानताको लागि लड्ने हामी मान्छेहरू भनेको पुरुष विरोधी मान्छे होइन कि, पुरुषलाई उत्पीडनमा पार्ने मान्छे होइन कि, अनि पुरुषलाई पीडा पार्ने आन्दोलनमा लागेको मान्छे होइन।
हो, त्यही नै भन्न खोजेको मैले।
हामी त पुरुषले महिलालाई बढी पीडा दिएको हुनाले पो पुरुषलाई को विरोधी भए जस्तो भएको छ। पुरुषहरू नै ज्ञानी भएर महिला र पुरुषको समानताको कुरा गर्ने, कानुनले नगर भनेको अपराध नगर्ने, कानुनले दिएको अधिकार प्रयोग गर्ने होइन, अंशमा समानताको कुरा, वंशमा समानताको कुरो, पारिवारिक व्यवहारमा लेनदेनमा समानताको कुरा, काम कारबाही जिम्मेवारीमा समानताको कुरा भयो भने त कहाँ हामी पुरुषका विरुद्धमा लड्छौँ र? समानताको लागि लडेको हामी त। तर अहिले महिलाको अधिकारको लागि बोल्ने मान्छेहरू पुरुष विरोधी बनाइएको छ, त्यस्तो होइन। हामी महिला र पुरुष दुवैको समानता, अधिकार, न्याय र सुरक्षाको कुरा गर्ने मान्छे हो कि।
पक्कै पनि पुरुष विरोधी भएको भए त आज हरेक सफल पुरुषको पछाडि महिलाको हात किन हुन्थ्यो र होइन, त्यो त हुनै सक्दैन।
हो नि त, हो।
ठिकै छ, यो विषयमा हामी पछि पनि कुराकानी गरौँला। अलिकति तपाईँले बर्दिया जिल्लामा गरेका विकास निर्माणको कुरा पनि गरौँ होइन।
हजुर।
बर्दिया जिल्लावासीको तपाईँप्रतिको सपना के थियो, कतिको पुरा गरे जस्तो लाग्छ र बर्दिया जिल्लामा टेकेर तपाईँले जुन राजनैतिक यात्रा सुरु गर्नुभयो, तपाईँले के के परिवर्तन गरे बर्दिया जिल्लावासीको रूपमा चाहिँ कसरी सम्झिनुहुन्छ?
होइन, म बर्दिया जिल्लाबाट प्रतिनिधित्व गरेर सङ्घीय संसद भएँ र करिब 4 वर्ष मेरो बित्दैछ कार्यकाल।
हजुर,
र यही अवसरमा मैले उद्योग वाणिज्य आपूर्ति राज्यमन्त्री हुने अवसर पनि प्राप्त गरेँ। यसको लागि म बर्दियावासीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म जहिले बर्दियाको तर्फबाट एउटा प्रतिनिधिको हैसियतले जब सङ्घीय संसदमा शपथ ग्रहण गरेँ र त्योभन्दा पहिलाको भन्दा पनि पछिको कुरा गर्दा त्यही शपथ सँगसँगै मैले बर्दियाको माटो भूमिका लागि केही गर्नुपर्छ भन्ने मेरो चाहिँ एकदम भित्री प्रण थियो। र लामो समयदेखि बर्दिया अब मान्छेले कहिलेकाहीँ बर्दिया टाढाबाट सुन्ने मान्छेहरूले एकदम राम्रो रमाइलो ठाउँ, एकदम तराईको सुगम सरर बग्ने ठाउँ भन्ने बुझ्छन्। बर्दिया घुमेर जाने मान्छेले हो बर्दिया यति सबै कुरा हुँदा पनि बर्दियाको विकास अलि ढिलो भएको रहेछ भन्छन् फर्केर जाने मान्छेहरूले।
एकदमै।
त्यस्तो जिल्लाको मान्छे हो म होइन। बर्दियामा नभएको केही पनि छैन। हेर्नुहोस्, बर्दियाको तपाईँको हरेक पालिकामा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका पर्यटकीय क्षेत्रहरू बर्दियामा छन्। बर्दियाको भूमि कृषिको उर्वर भूमि हो र बर्दियाका धानहरू नेपाल सबै ठाउँमा पुग्छ, सबै ठाउँका मान्छेहरूले बर्दियामा हिजो पुरानो चलनदेखि नै 1-1.5 बिघा 2 बिघा जग्गा बर्दिया किनेर छोड्ने र त्यही चामल लगेर काठमाडौँ पोखरा अथवा नारायणघाट बसेर खाने यो त्यो थलो हो बर्दिया। र बर्दियाको भूमिलाई जसरी सबैले उपयोग मात्रै गर्ने र यहाँबाट चामल खाएर जीविका गुजारा गर्नेहरूले चाहिँ बर्दियाप्रति दायित्व निर्वाह नगर्ने त्यस्तो खालको ठाउँको अवस्थाको प्रतिनिधि हो म। त्यसैले म अब अरूको कुरा मात्र नगरेर आफूले कुरा गर्दाखेरि खास गरी बर्दियालाई अनि बर्दियाको कृषि र पर्यटनलाई जोड दिएर केही गर्नुपर्छ भन्ने सोचका साथ चाहिँ म अगाडि बढेको हो। र बर्दियाको कृषिमा जस्तो हामीले अब सिँचाइको कुरा र किसानलाई चाहिने मल बिउहरू र प्राविधिक सेवाहरू चाहिँ सहज बनाउने खालको कुरा र एउटा कृषि च्यानल चाहिँ अलि राम्रो आधुनिक र वैज्ञानिक बनाउनुपर्छ भन्ने हिसाबमा हामी निरन्तर लागिरहेको हो। र प्रगतिको कुरा गर्ने हो भने बर्दियामा जस्तो अब बर्दियामा बबै सिँचाइ आयोजना अहिले पनि सञ्चालनमै छ र त्यसले ठुलो बर्दियाको एरियालाई आफ्नो कमान्ड एरियाको हिसाबले काम गरिरहेको छ। धेरै भूमिहरू चाहिँ लगभग सिँचित हुने अवस्था बर्दियाको छ। र जस्तो भेरी बबई डाइभर्सन पनि अब लगभग त्यसको महत्त्वपूर्ण कामहरू सकिसकेको छ। त्यो भयो भने बर्दिया र बाँकेको अब 51,000 हेक्टर भूमि सिँचाइ गर्ने कुरा छ, त्यो लगभग अन्तिममा छ। त्यसमा पनि हामीले त्यसलाई पैसा अपुग नहुनका लागि निरन्तर प्रयत्न गरिरहेका छौँ। र अब अर्को कुरा चाहिँ अब पर्यटनको कुरा चाहिँ जोड्ने भने अहिले म उद्योग वाणिज्य आपूर्ति राज्यमन्त्री रहँदाखेरि बर्दियाको पर्यटनमा हामीले ठुलो योजनाहरू सफल पार्न सकिरहेका छौँ। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, बर्दियाको गेरुवा सबभन्दा दुर्गमको पालिका मानिन्छ, त्यहाँ हामीले चाहिँ एउटा शहीदहरूको बेपत्ताहरूको शहीदहरूको पार्क छ, त्यो पार्कलाई चाहिँ हामीले आधुनिक पार्क बनाउने भनेर करिब 6 करोड जति पैसा विनियोजन म आफू मन्त्री भएको बेला मैले पहल गरेर विनियोजन भएको छ। त्यसै गरी चाहिँ कोठियाघाट सबभन्दा लामो पुल भन्छौँ हामीले, त्यहाँ धेरै पर्यटकहरू जानुहुन्छ, त्यहाँ एउटा आधुनिक पिकनिक स्पोट भनेर त्यहाँ पनि लगभग करिब 6 करोड जति पैसा म उद्योग वाणिज्य आपूर्ति राज्यमन्त्री हुँदा विनियोजन गर्ने प्रयत्न गरेको हो। र त्यसै गरी तपाईँको यतापट्टिको कुरा गर्नुहुन्छ भने ठाकुर बाबा मन्दिरलाई अझै आधुनिकीकरण र व्यवस्थित गर्ने कुरा र हाम्रो बडैया ताललाई व्यवस्थित गर्ने कुरामा यी सबै आयोजनाहरू चाहिँ लगभग अहिले सञ्चालनमा भएको अवस्थाहरू छ, मैले आफ्नो प्रयत्नले गरेको कामहरू। र त्यसपछि कोभिडको बेला चाहिँ हाम्रो अक्सिजनको अभावले मुलुक असाध्यै छटपटिएको अवस्था थियो। त्यो बेला चाहिँ हामीले विभिन्न ठाउँबाट अक्सिजनहरू ल्याउने, सिलिन्डरहरू ल्याउने, सकेसम्म आफ्नो क्षेत्रमा बाँड्ने खालको प्रयत्नहरू गऱ्यौँ। मैले पनि धेरै सिलिन्डरहरू बर्दियाको, प्रायः बर्दियाको कुनै त्यस्तो कोभिडको अस्पताल छैन होला जहाँ मैले सिलिन्डर नपठाएको, सबै ठाउँमा। होला मैले पठाएको थोरै भयो होला, अपुग भयो होला होइन, तर चाहिँ पठाउने प्रयत्न चाहिँ गरेँ मैले आफ्नो तर्फबाट। यद्यपि त्यो रिसोर्सहरू सबै नेपाल सरकारको थियो र तर पनि म त्यहाँ हुँदा मैले प्रयत्न गरेको कुरो।
प्रयत्न तपाईँको रह्यो।
त्यसपछि अक्सिजन प्लान्ट बनाउनेमा नेपालको पहिलो चरणमा र सबभन्दा पहिला अक्सिजन प्लान्ट बनेकै बर्दिया हो। र म उद्योग वाणिज्य आपूर्ति राज्यमन्त्री हुँदाखेरि त्यति बेला अलि धेरै मैले चाहिँ प्रयत्न गरेर अहिले त्यो अक्सिजन प्लान्ट चाहिँ हामीले अस्ति मैले नै निर्माण सम्पन्न भएको उद्घाटन पनि गरिसकेको छु। र त्यो अक्सिजन प्लान्टबाट अब बर्दिया मात्र होइन, लुम्बिनी प्रदेश र लुम्बिनी मात्र होइन, कर्णाली प्रदेशमा पनि हामीले अक्सिजन दिने अवस्थामा पुगेका छौँ। अहिले बर्दियाको कुनै पनि वडाहरूमा चाहिँ आधारभूत वडा स्वास्थ्य चौकीहरूको भवन नबनेको ठाउँ छैन, बर्दियाको कुनै पनि पालिका अहिले अस्पताल नबनेको ठाउँहरू छैन होइन। यी खालको कुराहरूमा चाहिँ मैले आफ्नो सक्ने प्रयत्नहरू गरेँ र अझै धेरै अपेक्षाहरू छ, अझै धेरै आवश्यकताहरू छ बर्दियाको र अझै गर्न बाँकी पनि छ।
धेरै काम गर्नुभएको छ, त्यो जनताले पनि मूल्याङ्कन गरेका होलान् र हामीले पनि देख्न सक्छौँ होइन।
हजुर।
र तथापि पनि अब सबैजनालाई भन्न खोजेको त होइन, तर पनि जनप्रतिनिधि या भनौँ राजनीतिमा लाग्ने व्यक्तिले तालीभन्दा पनि गाली बढी खाएको छ नेपाल कन्टेस्टको कुराकानी गर्नुपर्दा होइन। के कारणले गर्दाखेरि यस्ता कुरा चाहिँ हुन्छ? किन नेपाली राजनीतिलाई चाहिँ हेर्ने नजर परिवर्तन नभएको हो कि राजनीतिमा गइसकेपछि मान्छेको जनताले हेर्ने नजर परिवर्तन भएको हो कि के हो खास?
ए त्यो तपाईँले भनेको कुरा एकदम स्वाभाविक हो। अब नेताले निर्वाचनमा जनताका बिचमा जाँदा एउटा खालको कमिटमेन्ट गर्छ, जब त्यो आफूले गरेको कमिटमेन्ट प्रतिबद्धताप्रतिबाट ऊ विमुख रहन्छ र उसको प्राथमिकता निर्वाचित भएपछि अरू नै चिज बन्न थाल्छ, त्यसपछि ऊ आलोचित हुनुपर्छ। मैले देखेको कुरो त्यहाँ बाटो बनाएर जान्छु, बाटो बनाउँछु भनेर प्रतिबद्धता जनाएको हुन्छ, पुल बनाउँछु भनेर प्रतिबद्धता जनाएको हुन्छ, त्यहाँ अरू खालका विकास निर्माणका काम गर्छु भनेर निर्वाचित भएर जान्छ। पछि उसको बाटो बनाउने, पुल बनाउने, जनताका सुख दुःख सुन्ने, जनताका अप्ठ्यारामा जनतासँग भेटिने सँगै हुने कुराभन्दा ऊ जनताकादेखि टाढा हुने र जनतासँग बोलेका बाचाहरू पुरा गर्न छोड्यो भने अनि जनता आक्रोशित हुने र गाली गर्ने स्थिति बन्छ। र मेरो आफ्नो अनुभवको कुरा होइन, अरूको कुरा मात्रै गर्न भएन, मेरो आफ्नो अनुभव कुरा गर्नुहुन्छ नि, मैले त म निर्वाचित भएको 4 वर्ष भयो र बिचमा मन्त्री पनि भएँ र यो कार्यकालमा मैले त जनताबाट गाली भनेको कहीँबाट पनि पाएको छैन, मैले त ताली मात्रै पाएको छु।
एकदम हो, एकदमै हो, मैले अघि नै पनि भनिसकेको थिएँ नि।
मेरो अनुभवै छैन, मलाई कहीँ गएर कसैले अप्ठ्यारो पारेको, गाली गरेको, मलाई मेरो उपस्थितिमा जनताले कहीँ विरोध गरेको छैन। कहीँ कहीँ बरु अझै यो कुरामा गर्नुपर्छ भनेर सुझाव सल्लाह दिनुभएको छ, तर मैले गाली चाहिँ पाएको छैन।
हजुर हजुर, त्यो त्यस्तो ताल गाली पाउन जुन पाउनुहुन्छ नि त्यो नेताहरू जुन पोलिटिकलमा जुन लड्नुहुन्छ त्यो नेतागिरीहरूलाई चाहिँ के कारणले गर्दाखेरि चाहिँ जुन सपना देख्नुहुन्छ अगाडि भोट माग्दाखेरि चाहिँ बाटो बनाउँछु होइन, स्कुल बनाउँछु, अस्पताल बनाउँछु भन्नुहुन्छ, त्यहाँ गइसकेपछि के कारणले गर्दाखेरि बिर्सनुहुन्छ वा त बिर्सने माहौल चाहिँ बनाइन्छ, के कारणले गर्दाखेरि चाहिँ?
होइन, माहौल त कसैले काहीँ बनाउँदैन। हेर्नुहोस्, नेता भनेको एउटा निर्वाचित जनप्रतिनिधि भनेको उसँग आफ्नो चेतना हुन्छ, उसको आफ्नो अध्ययन हुन्छ, उसको आफ्नो लक्ष्य हुन्छ, उसको आफ्नो बाटो हुन्छ, उसको आफ्नो चाहिँ हिजोको अतीत हुन्छ, उसको भोलिको भविष्य हुन्छ, सबै कुरा हुन्छ नि। त्यसै मान्छे जनप्रतिनिधि हुँदैन नि, त्यसै जनताले मत हालेर जिताउँदैन नि त।
एकदमै।
तपाईँको सयौँ हजारौँ उम्मेदवारहरू उठेका हुन्छन्, तीमध्ये एउटा किन छानिन्छ त? सबै कुराले निपुण छ भनेर छानिएको हुन्छ नि त। अनि त्यसैले जब उसले आफै आफू हिँड्ने बाटो र आफ्नो लक्ष्यबाटै विमुख हुन्छ र ऊ अरू कुरालाई प्राथमिकता दिन थाल्छ भने उसलाई कसरी परिबन्ध पारेको भन्ने चाहिँ म बुझ्दिनँ। ऊ नेपालको कन्टेक्समा त त्यो हुँदै हुँदैन झन्। हामी चाहिँ अब हाम्रोमा त दलले व्हिप गरेको भने त फरक ठाउँमा भोट हाल्ने अभ्यास पनि त अस्ति भर्खर हेऱ्यौँ। अनि व्हिप जारी गरे दलले गर्ने हो, परिबन्ध पारे दलले पार्ने हो।
एकदमै।
दलको व्हिप र परिबन्ध त तोड्ने हाम्रो कन्टेक्सका मान्छेलाई कसले परिबन्ध पार्न सक्छ र?
भनेपछि राम्रो काम गर्छु भन्ने र लाग्ने मान्छेलाई चाहे बाहिर चाहे राजनीतिमा कुनै पनि हस्तक्षेप हुँदैन होइन? थोरै माहौल नमिल्ला आफूले चाहिँ लगनशीलतामा।
छैन, छैन, कुनै हस्तक्षेप छैन। अनि जनताको काम गर्न, जनताको सेवा गर्न, जनताको समस्यामा बोल्नलाई कसले के हस्तक्षेप गर्न सक्छ?
एकदमै।
सक्दैन। त्यो त व्यक्तिकै उसकै महत्त्वाकांक्षा बदलिने कुरा मात्रै हो।
अब लगभग बढीमा एक वर्ष बाँकी छ तपाईँको कार्यकाल होइन, फेरि पनि चुनावमा लड्ने त्यो चाहना छ कि के छ? जनता के भन्छन्?
होइन, जनता त अब यस्तो छ, अब मेरा धेरै शुभचिन्तक माया गर्ने मान्छेहरू तपाईँ फेरि जनप्रतिनिधि हुनुपर्छ भन्नेहरू पनि हुनुहुन्छ। अब कसैलाई नभए हुन्थ्यो भन्ने पनि होला।
एकदम।
अब जनताका त विभिन्न थरीका कुरा पनि होलान्। अब मूलत एक वर्ष अझैको कार्यकाल छ होइन, र अब हामी कुनै नै निर्वाचित हुँदा र उम्मेदवार हुँदा पार्टीसँग सम्बन्धित भएर उठ्ने र हुने कुरा हो।
एकदम।
त्यसैले म सम्बन्ध पार्टीले अब तपाईँ राम्रो काम गर्नुभयो, त्यहाँ तपाईँ त्यहाँबाट फेरि निर्वाचित भएर आउनु पर्यो, तपाईँ फेरि निर्वाचनमा जानु पर्यो भन्ने खालको मूल्याङ्कन गर्यो भने चुनावमा निर्वाचित फेरि भएर आउने स्थिति बन्न पनि सक्छ। होइन भने अब धेरै साथीहरू हुनुहुन्छ, अब मभन्दा अझै अब्बल, मभन्दा अझै सबै हिसाबले अब्बल खालको उम्मेदवार अरू कोही हुनुहुन्न, अरू पनि उठ्न सक्नुहुन्छ। त्यसैले गर्दा त्यो मेरो निर्णयको कुरा होइन यो।
तपाईँको चाहना चाहिँ के? तपाईँको चाहना चाहिँ, तपाईँको चाहना?
होइन, मेरो चाहना त मैले टिकट पाउनुपर्छ, फेरि चुनाव लड्नुपर्छ भन्ने खालको मेरो त्यस्तो केही आग्रह पूर्वाग्रह केही पनि छैन। अब परिस्थिति त्यस्तो बन्यो र पार्टीले जिम्मेवारी दिए उठ्न पनि सकिन्छ र सहमतिले नउठ्न पनि सकिन्छ, त्यस्तो केही छैन मेरो।
एकदमै। जस्तो हुन्छ, अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ युवाहरूको यो राजनीतिमा चाहिँ आवश्यकता के छ? आवश्यकतालाई मात्र त हुँदैन, हामी देखिसकेका छौँ अहिले घटनाक्रमले गर्दाखेरि पनि होइन, के छ उहाँहरू चाहिँ अब तपाईँ आइदिए हुन्थ्यो भन्ने चाहना छ कि छैन? अब तपाईँ एउटा युवा भएको नाताले भन्दैछु, नेपालको राजनीतिको यो अवस्था र युवाको आगमनलाई कसरी हेर्नुहुन्छ छोटकरीमा?
होइन होइन, अब युवाहरूले त म युवा उहाँहरूकै समूहभित्र पनि पर्ने भएँ र तपाईँहरू जस्तै मान्छे निर्वाचित हुनुपर्छ भन्ने खालको आशय छ र युवा महिला दिदीबहिनीहरूले पनि हुनुपर्छ भन्ने खालको चाहिँ आशय व्यक्त गरिरहनुहुन्छ। खासै मेरो निर्वाचन क्षेत्रका अलमोस्ट दिदीबहिनी दाजुभाइहरूले अब निर्वाचनमा तपाईँ उम्मेदवार बन्नुपर्छ भन्ने खालको कुराहरू मसँग विभिन्न माध्यमबाट पठाइरहनु भएकै छ होइन। तर मैले आफै निर्णयमा केही पुगिसकेको छैन। तर पनि म अझै दुई तिन एक लाइनमा तपाईँलाई के भन्छु भने चाहिँ नेपालमा अहिले कस्तो भएको छ भने चाहिँ नेतालाई गाली गर्ने, आरोप लगाउने, बेठिक भयो भन्ने, आफू चाहिँ राजनीतिमा नलाग्ने कि, आफू चाहिँ व्यापार गरेर पैसा कमाउने, आफू चाहिँ नोकरी गरेर पैसा कमाउने, आफू अरू क्षेत्रमा लाग्ने, एकछिन 2 मिनट फुर्सद भयो भने नेतालाई गाली गरिहाल्ने कि फेसबुकबाट सञ्जालबाट, यो खालको ट्रेन्ड छ।
पछाडिबाट
त्यसैले गर्दाखेरि चाहिँ तपाईँ राम्रा मान्छेहरू नेपालको पोलिटिक्समा आउनु भएन भने खराब मान्छेहरूले नेपालको पोलिटिक्स चलाइरहन्छन्।
बिगार्छन् नै हो।
त्यसैले गर्दा खराब मान्छेलाई विस्थापित गर्न र राम्रा मान्छेहरू नेपालको पोलिटिक्समा चाहिँ निर्णायक बन्नका लागि राम्रा मान्छेहरू आउनै पर्छ, युवाहरू आउनै पर्छ, महिलाहरू आउनै पर्छ भन्ने हो।
राम्रो मान्छे युवा पुस्ता आउनुको लागि पुरानो पुस्ताले फेरि नछोड्ने, यो नेपालको अब हुन्छ नि अब व्यवस्था नै यस्तै हो।
होइन, छोडाउन पनि सकिन्छ नि त।
ठिकै छ, ठिकै छ, हुन्छ
हिजो राजाले छोडेर सजिलै छोडे होइन नि त, त्यस्तो हो नि त।
हुन्छ। हामी कुराकानी अझै गर्नु मन थियो, समयको पाबन्दी लागिसकेका छ, अर्को भेटमा कुराकानी गर्नेछौँ। जसरी बर्दिया जिल्लाको लागि जस्तो तपाईँ काम गर्दै हुनुहुन्छ होइन, जुन ताली पाइराख्नु भएको छ, यो ताली सदैव तपाईँ पाउनुहुनेछ र नेपाललाई देश विकासमा अगाडि बढ्नको लागि तपाईँको भूमिका पनि यत्तिकै महत्त्वपूर्ण छ। तपाईँको राजनीति यात्रा अझै सफलतापूर्वक जाओस् भन्ने हाम्रो कामना पनि छ। महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, आजको टिकटक बसाइमा हामीमा हुनुहुन्थ्यो पूर्व राज्यमन्त्री तथा संघीय सांसद विमला विक। हस्त आजलाई कार्यक्रमको निर्धारित समय सकियो। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला।
महानुभावहरू फेरि पनि स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले दिनौँ जसो हाम्रा जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग जिल्लामा भएका गतिविधिका बारेमा र त्यहाँको पछिल्लो अवस्थाका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। चिसो मौसम सुरु हुँदैछ, हामीलाई विभिन्न खाले रोगहरू पनि लाग्ने सम्भावना हुन्छ। विशेष गरी ज्वरो, रुगाखोकीहरू लागिरहेको अवस्था पनि छ र विभिन्न जिल्लामा चाहिँ भाइरल ज्वरोको प्रकोप पनि बढिरहेको अवस्था छ। भर्खरै मात्र बेमौसमी वर्षाका कारणले गर्दाखेरि पनि त्यो बिरामी बढिरहेको अवस्था पनि हामीले यसलाई पनि स्वीकार्नुपर्ने हुन्छ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ बाजुरा संवाददाता प्रकाश सिंह।
सतीक्षजी।
प्रकाशजी, हजुर, अब यो भाइरल ज्वरोको बिरामीहरू बाजुरामा भन्दा पनि अझै बुढीगङ्गा नगरपालिकामा चाहिँ एकदमै बढिरहेको भन्ने समाचारहरू पनि आइरहेको छ।
हजुर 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 सतीक्षजी।
के छ त्यहाँ पछिल्लो अवस्था?
अहिले बाजुरा खास त यो बेमौसमी वर्षाका कारणले सुदूरपश्चिम र यो पहाडी जिल्लाहरूमा प्राय गरी भाइरलको रुगाखोकीको ज्वरो, टाइफाइडको बिरामीहरू बढेको एकदम अवश्य नै छ। त्यो सँगै बाजुराको बुढीगङ्गा नगरपालिकामा अलिकति बढी नै भाइरलका बिरामीहरू बढिरहेको त्यहाँका स्वास्थ्य कर्मीले बताइरहेका छन्। यो बेमौसमी वर्षा सँगसँगै अहिले मौसम परिवर्तनका कारणले अब चिसो याम बढ्दै जाँदा पनि त्यो कारणले भाइरलका बिरामीहरू बढी हुने, रुगाखोकी ज्वरोका बिरामीहरू एकदम बढिरहेको अवस्था छ। जस्तै बुढीगङ्गा नगरपालिकाका 10 वडामा रहेका 10वटा वडामा रहेका स्वास्थ्य संस्थाहरूमा अहिले भाइरलका बिरामीहरूको एकदमै चाप बढेको छ। त्यो सँगै बाजुराका 9वटा स्थानीय तहहरूमा बिरामीको सङ्ख्या बढेको छ। पूर्वोत्तरी क्षेत्रको कोल्टीमा पनि कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा दैनिक 40-50 जना भन्दा बढी भाइरलका बिरामी आउने गरेको त्यहाँका स्वास्थ्य कर्मीले बताएको छ। त्यस्तै जिल्ला अस्पताल बाजुरामा पनि भाइरलका बिरामीहरू आइरहेका छन्।
हजुर,
यो प्राय गरी प्रत्येक वर्ष मौसम परिवर्तन हुने समयमा भाइरलका बिरामीहरू बढिरहने बाजुरामा सधैँ नै योपालि अलि बढेको स्वास्थ्य कर्मीले बताएका छन्।
अब समग्र रूपमा चाहिँ मौसम परिवर्तनका कारणले गर्दाखेरि चाहिँ भाइरल ज्वरोको बिरामी बढेको भन्न बुझिन्छ?
समग्रमा कस्तो हो भने जस्तै यो मौसमी चेन्ज भएका बेला प्राय गरी सधैँ वर्ष कहिले जस्तै वर्षा हिउँदको समयमा अलि बिरामीहरू बढ्ने, चिसो समय सुरु हुने बित्तिकै बढ्ने गरेका छन्। तर त्यो भाइरलका बिरामी सँगसँगै अहिले औषधिको एकदम अभाव भएको छ।
हजुर।
जस्तै पहाडी जिल्लामा अझ बाजुरामा त साउन यता मात्रै साउनदेखि सडक अवरुद्ध भएको थियो वर्षाका कारणले, अनि त्यो सँगै अहिले झरीले तराईतिर पनि बन्द भइसकेपछि बाजुराका 9वटै स्थानीय तहका सबै स्वास्थ्य संस्थामा अहिले औषधिको एकदम चरम अभाव छ।
हजुर।
यो भाइरलको उपचार गर्नका लागि पनि निजी मेडिकलहरू धाउनु पर्ने, महँगो औषधि किन्नुपर्ने बाध्यता रहेको छ। यो समग्र मौसम परिवर्तनका कारणले नै भाइरल फिभर बढेको अथवा भाइरलका बिरामी बढेको स्वास्थ्य कर्मीले पनि त्यही बताइरहेका छन् अहिले।
हजुर, जस्तो अब तपाईँले भन्नुभयो त्यहाँ विभिन्न संस्थामा चाहिँ औषधिको अभाव भएको छ भनेर, त्यो अभाव परिपूर्ति गर्नको लागि चाहिँ अब के गर्दैछ त्यहाँका बिरामीहरू चाहिँ निजी मेडिकल कलेज मेडिकलमा गएर चाहिँ महँगो पैसा दिएर औषधि किन्न बाध्य भएका समाचारहरू पनि हामीले देखिरहेका हुन्छौँ। कहिलेसम्म यो परिपूर्ति होला औषधिहरू, के भन्छन् त्यहाँका स्वास्थ्य कर्मीहरू, के छ?
अब अहिले औषधि परिपूर्ति गर्ने जिम्मा स्थानीय सरकार, प्रदेश र सङ्घको हो। स्थानीय सरकारले पनि बजेट एलोकेट गरे पनि छुट्याइए पनि खरिद प्रक्रियामा नगएको र प्रदेशको पनि त्यो प्रक्रियामा नभएको।
हजुर।
जस्तै यो आर्थिक वर्षमा अलिक ढिलै नै तिनीहरू प्रक्रिया जान्छन्, जस्तै सङ्घले पठाउने औषधि नपठाएका कारणले।
हजुर।
हिजो मात्रै स्वास्थ्य कार्यालय बाजुराका प्रमुख दयाकृष्ण पन्तसँग कुराकानी भएको थियो। उहाँले भन्नुहुन्थ्यो हामीसँग औषधि आउँछ क्षेत्र र ढुवानी गर्ने पैसा छैन। ढुवानी भनेको जस्तै सदरमुकामसम्म पुर्याउँछु तर त्यहाँबाट गाउँमा लिने पैसा छैन, किन भन्दा रोडहरू सबै बन्द छन्, रोड खुलेका छैनन्, अनि स्थानीय तहले पनि खरिद गर्दैन, अलिक समय लाग्छ तर हामीले पहल गरिरहेको अवस्था छ भन्नुभएको छ। तर यो सधैँ नै पहाडी जिल्लामा सधैँ नै औषधिको त अभाव भइरहन्छ प्राय गरी।
हजुर।
तर अहिले योपालि अलिक बढी अभाव भएको र अब निजी क्लिनिक धाउनुपर्ने बाध्यता छ। अब भन्न त स्थानीय सरकारहरूले भनेका छन् अब हामी चाँडै औषधिको व्यवस्थापन गर्छौँ भन्ने कुराहरू गरेका छन्, तर अहिले अझै लाग्छ होला औषधिको व्यवस्थापन गर्न 1-2 साता जति।
अब त्यहाँ स्थानीय सरकारले चाहिँ हामीले पहल गरिरहेका छौँ भनिरहँदाखेरि बिरामीहरूले औषधि नपाएको अवस्था छ। अब कहिलेसम्म औषधि पाइएला त्यहाँका जनताले चाहिँ सामान्य औषधि पनि नपाइरहेको अवस्थामा चाहिँ?
हो, प्राय गरी दुर्गममा पहाडी क्षेत्रमा जहिले पनि औषधि पाइँदैन, किन भन्दा अलिकति थोरै औषधि पठाउँछन्, आँखामा छारो हाल्ने किसिमको हुन्छ। स्थानीय बासिन्दालाई जनतालाई पनि के जानकारी समेत छ भने सरकारी अस्पतालमा औषधि पाइँदैन भन्ने किसिमको उहिले नै एक किसिमको मनदेखि नै थाहा हुन्छ। तर यद्यपि अहिले त कस्तो भइदियो भने अब सामान्य पाउनुपर्ने जस्तै स्वास्थ्य संस्थामा 72 प्रकारका औषधि पाउनु पर्ने ठाउँमा 8-10 प्रकारका औषधि मात्र रहेको अवस्था छ। त्यो हुँदा उनीहरूले अब हामी चाँडै पुर्याउँछौँ भन्छन्, अब पुर्याउने स्थानीय सरकारले पनि त्यही भन्छ, प्रदेश र सङ्घले पनि त्यही भन्छ। तर हुने चाहिँ औषधि उसरी बाह्रै मास लगभग लगभग अभाव चाहिँ भइरहन्छ। तर अहिले उनीहरूले आश्वासन दिने काम त गरिरहेका छन्, केही 1-2 हप्ताभित्र हामी फेरि औषधि परिपूर्ति गर्छौँ भनेर विभिन्न स्थानीय तहका स्वास्थ्य प्रमुखहरू चाहिँ जानकारी गराइरहेका छन्।
समग्रमा सदाबहार रूपमा चाहिँ त्यहाँ औषधिको अभाव चाहिँ रहन्छ नै। अहिले चाहिँ अलिकति भाइरल ज्वरोका बिरामी बढेका हुनाले समस्या अझै ठुलो जस्तो मानेको पनि होला। त्यहाँका नागरिकहरूको भनाइ चाहिँ के छ नि यसबारेमा चाहिँ?
ओ त्यही। अब यो नागरिकको भनाइ के छ भने जस्तो अहिले जति पनि सरकारी हस्पिटलमा छन् नागरिकहरूले पाउने सेवा सुविधाहरू पाउँदैनन्, जस्तै औषधि पाउँदैन। अर्को कुरा स्वास्थ्य बिमा कार्ड छ, मानौ बाजुराको उत्तरी क्षेत्रमा स्वास्थ्य बिमा कार्ड लागू गरेको छ, तर कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा फार्मेसी छैन। अनि त्यो सेवा लिनका लागि त सदरमुकाममा आउनु पऱ्यो नि त। अनि त्यो बिमा कार्ड पनि नवीकरण नगर्नेहरू, अनि त्यसपछि अर्को कुरा औषधि पनि नपाउने भएपछि यो त राज्यले हामीलाई गर्दैन, यो त एउटा सरकारी हो, हामीले त निजीमा धाउनुपर्छ भन्ने बाध्यता र त्यहाँका स्थानीयको एकदमै त्यो भोगिआएका जस्तै पचाइसकेका, उसरी भन्दा त्यस्तो समस्या पचाइसकेका अवस्था हुन्। त्यसैले उनीहरू राज्यले केही गर्दैन, खालि आँखामा छारो हाल्ने काम मात्रै गर्छ भन्ने किसिमको जनताहरूमा भान भएको अवस्था हो।
हजुर। भनेपछि जनताहरू आशाभन्दा पनि निराशा छाइसकेका छ उहाँहरूमा, होइन, केही पनि हुँदैन भनेर।
पक्कै पनि त्यो सरकारी अस्पतालमा अझ विगतमा रहेका अस्पतालमा एमबिबिएस मेडिकल अधिकृतमा रहेका डाक्टर हुन्छन्, त्यो डाक्टरले पनि त्यति राम्रो भन्न त हुन्छ मेडिकल अधिकृत यो मेडिकल काउन्सिलमा पास भएका सबै डाक्टर, तर अलिकति एस्कोर्ट अलि एमडिजिपीहरू एमडी लेभलको डाक्टर जाँदैनन्, त्यहाँ गएर अलिकति बिरामी हेर्छन्, तिनीहरूले मेडिकलमा पठाउँछन्। त्यो किसिमको स्थिति चाहिँ सिर्जना भएको छ।
हजुर, अब यो त भयो भाइरल ज्वरोको बिरामीहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। यो बाहेक जिल्लामा चाहिँ भइरहेका पछिल्लो अवस्था त्यस्तो कुनै विषयमा छ कुराकानी गर्नको लागि, त्यस्तो केही छ सान्दर्भिक कुरा?
अहिले अब अस्तिको बेमौसमी वर्षाका कारणले साथै मार्तडी सडक खण्ड अवरुद्ध थियो, त्यो त सञ्चालनमा आइसक्यो।
हजुर।
मार्तडी कोल्टी सडक खण्ड अहिले पनि बन्द छ। मार्तडी कोल्टी सडक खण्ड बन्द हुनु भनेको उत्तरी क्षेत्रका चारवटा स्थानीय तह हुम्ला मुगुलाई असर पर्ने हो। त्योभन्दा अहिले सबभन्दा समस्या के छ भने कोल्टी विमानस्थलबाट नेपालगञ्ज हवाई टिकटमा एकदम मनोमानी भइरहेको छ।
हजुर हजुर।
एयरलाइन्सले लिनुपर्ने 5700 हो बढीमा, तर अहिले 10,000सम्म टिकट हाल्नुपर्ने बाध्यता छ। दैनिक दुई तिनवटा फ्लाइटहरू भए तापनि एकदमै चरम त्यो टिकटमा मनोमानी भइरहेको छ। त्यसमा स्थानीय सरकार प्रशासन एकदम मुखदर्शक भएको अवस्था हो। त्यो किसिमको स्थिति छ। त्यहाँ टिकट नपाएका अझै अहिले पनि कोल्टी विमानस्थलमा 150-200 जति बासिन्दाहरू टिकटको पर्खाइमा छन्। त्यो महँगी हुनुको एउटै कारण र चाप हुनुको कारण के हो भने कर्णाली राजमार्ग बन्द छ। जस्तै जिते गढा र बाजुराको र कालीकोटको सीमालाई जितेमा रहेको फेरि बगाएर रहबमा पुर्याएको छ। अनि त्यो कर्णाली करिडोर बाजुरा भेगमा खुलाउने प्रयास भएको छैन, मार्तडी कोल्टी सडक पनि प्रयास भएको छैन। त्यो भएका कारणले सबै यात्रु बाजुराको कोल्टीमा हुम्ला मुगु र बाजुराको चारवटा स्थानका यात्रुहरूको एकदम भरि भराउ छ र त्यहाँ एकदम टिकटमा मनोमानी छ अहिले।
हजुर। यो हवाई टिकटमा चाहिँ मनपरी भयो भनेर हामी केही दिन अगाडि पनि हामी समाचार बनाएका थियौँ, अझै पनि त्यो समस्या समाधान भएको छैन, होइन?
छैन। अब त्यहाँ यस्तो हो, अब ई टिकट छैन। ई टिकट भइदिएको जस्तै नेपालगञ्ज काठमाडौँ आउनका लागि ई टिकट छ, तर त्यहाँ ई टिकट छैन। आफ्नो मनोमानी रूपले जस्तै मैले 10,000 दिएँ भने म उड्न पाउने भएँ, 5700 वाला उड्नै नपाउने भनेको अर्को पहुँच, अर्को मनोमानी, अर्को अब त्यहाँ प्रहरी प्रशासनमा अब मैले जस्तै 10,000 तिरेको भन्ने प्रमाण हुँदैन। अस्ति मात्रै नेपालगञ्जमा 7 वर्षको बच्चालाई सीता एयरलाइन्सले 10,000 रुपियाँ टिकट लियो। उनले कोल्टीबाट आएको, उसको 4-5 जना सँगै आएको रहेछ, सीता एयरलाइन्सले त्यो दिन चार्टर गरेर रहेछ, अनि तिनीहरूलाई 10-10 हजार उठायो। 7 वर्षको बच्चा पनि 10,000 उठायो भनेको के उनीहरूले पैसा दियो, तर उनीसँग ई टिकट भइदिएको भए त्यो हुँदैन थियो। त्यहाँ त मनोमानी रूपमा ती अलिकति त्यो भन्छन् एयरलाइन्सका टिकट काट्ने दलालहरूले आफ्नो मनोमानी रूपमा उ गर्ने अवस्था हो।
हजुर। हुन्छ, यो मनोमानी छिटोभन्दा छिटो चाहिँ कम होस्, होइन, त्यहाँका जनताले चाहिँ सामान्य औषधि भए पनि पाउन् भन्ने हाम्रो चाहना छ। तपाईँको महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा बाजुरा संवाददाता प्रकाश सिंह। उहाँ चाहिँ त्यहाँ बाजुरामा चाहिँ अहिले ज्वरो, भाइरल ज्वरोका बिरामीहरू बढिरहेको अवस्था छ भने त्यहाँ सामान्य औषधिहरू पनि नपाइरहेको अवस्था छ। त्यहाँका जनताले महँगो पैसा तिरेर निजी मेडिकलबाट चाहिँ औषधि किनिरहनु भएको छ। यद्यपि त्यहाँ औषधिको चाहिँ निजी मेडिकलमा पनि अभाव छ भने अहिले त्यहाँ कोल्टी विमानस्थलमा चाहिँ यो टिकटको मनपरी तन्त्र चलेको अवस्था छ। किनभने आफ्नो पावर लागेको ठाउँमा चाहिँ 4-5वटा टिकट पाउने र आफ्नो पावर छैन भने उहाँले टिकट पनि नपाइरहेको अवस्था छ। यो मनपरी तन्त्रको चाहिँ छिटोभन्दा छिटो अन्त्य होस् भन्ने हाम्रो चाहना छ भने त्यहाँका नागरिकले छिटोभन्दा छिटो औषधि पाउन् र यो प्रकोप जुन फैलिँदैछ भाइरल ज्वरोको छिटोभन्दा छिटो बिरामीहरू सन्चो हुन् भन्ने हाम्रो कामना सँगसँगै यो जिल्ला अपडेटसँगै बिहानी सो मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा हुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।